नेकपा एमालेमा यसै पनि अध्यक्ष केपी शर्मा ओलीले जे चाह्यो त्यही हुन्छ। ओली आफ्नो अनुकूलता हेरेर निर्णय गर्न र त्यसलाई बदल्न पनि पछि पर्दैनन्। पटक पटक विधान संशोधन गरेरै भए पनि आफ्ना लागि सहज बनाउँछन्। ओलीलाई बलियो बनाउनका लागि 3 महिना अघि मात्रै विधान संशोधनद्वारा गरिएको निर्णय फेरि उल्टाइने भएको छ। अध्यक्ष ओलीको चाहना अनुसार नै गत भदौ तेस्रो साता विधान संशोधन गरेर एमालेको पदाधिकारी संख्या घटाउने निर्णय भएको थियो। विगतमा 19 जना पदाधिकारी रहेकोमा विधान संशोधनद्वारा घटाएर 15मा झारियो। उक्त निर्णयलाई उल्टाउने गरी फेरि विधान संशोधन गरिने भएको छ। पदाधिकारी संख्या 15बाट बढाएर फेरि पहिलेकै 19 जना बनाउने गृह कार्य भइरहेको छ। ओलीले यसअघि आफ्नै लागि 70 वर्ष उमेर हदलाई पनि संशोधन गराएका थिए। 70 वर्ष उमेर हद हटाएर 11औं महाधिवेशनबाट तेस्रो पटक एमालेको अध्यक्ष हुने योजनामा ओली छन्। यसपटक उनलाई वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्षमा चुनौती दिएका छन्। पोखरेलसँगको प्रतिस्पर्धा चुनौतीपूर्ण बनेपछि ओलीले नेताहरूको व्यवस्थापन गर्न 3 महिना अघि मात्रै गरिएको निर्णय उल्टाउन विधान संशोधन गर्दैछन्। विधान संशोधन गरेर साङ्गठनिक संरचना फेरबदल गर्न लागेका हुन्। विधान महाधिवेशनले पारित गरेको विधानलाई पनि राष्ट्रिय महाधिवेशनले संशोधन गर्न सक्ने प्रावधान एमालेमा छ। राजनीतिक दलको महाधिवेशनलाई सर्वोच्च निकाय मानिन्छ। विधान महाधिवेशनले पार्टीको साङ्गठनिक संरचनामा हेरफेर गरेको थियो। वरिष्ठ उपाध्यक्ष पद खारेज गर्ने, पदाधिकारी र केन्द्रीय कमिटिको संख्या घटाउने निर्णय त्यो महाधिवेशनले गरेको थियो। पदाधिकारी संख्या घटाउँदा आफ्नो समूहमा रहेका नेताहरूको व्यवस्थापन ओलीका लागि चुनौती बनेको छ। पदाधिकारीका आकांक्षी नेता धेरै छन्, त्यसैले पद नपाएर आफ्नै खेमाका नेता विपक्षी खेमामा जान सक्ने जोखिम देखेरै ओलीले पदाधिकारी बढाउन लागेका हुन्। अब हुने राष्ट्रिय महाधिवेशनमा पदाधिकारीको संख्या बढाउने गृहकार्य भइरहेको छ। पदाधिकारी संख्या बढाउने र 40 वर्ष मुनिका युवालाई समेट्ने गरी विधान संशोधनको तयारी छ। यो महाधिवेशनमा पदाधिकारीका लागि करिब 40 जना नेताहरू आकांक्षी भएपछि पदाधिकारी संख्या 15बाट बढाएर 19 पुर्याउने तयारी गरिएको हो। स्थायी कमिटीलाई नै पदाधिकारी मान्ने विधानमा उल्लेख भएकाले मुख्य मुख्य नेता समेट्न पदाधिकारी संख्या बढाइनेछ। 165 निर्वाचन क्षेत्रबाट 40 वर्ष उमेर समूहका युवा महाधिवेशन प्रतिनिधि भएका छन्। ती युवालाई केन्द्रीय कमिटीमा समेट्ने तयारी पनि एमाले गरेको छ। हाल स्थायी कमिटी र पोलिट ब्युरोमा रहेका युवा नेतालाई पदाधिकारीमा चयन गर्ने गरी विधान संशोधनको तयारी छ। उपाध्यक्ष विष्णु पौडेलको संयोजकत्वमा तयारी भई महाधिवेशनले पारित गरेको विधानले केन्द्रीय कमिटीलाई चुस्त बनाउने भन्दै संख्या घटाएको थियो। विधान महाधिवेशनले 349 सदस्यीय केन्द्रीय कमिटी घटाएर 251मा झारेको थियो। त्यस्तै पोलिट ब्युरोको संरचना खारेज गरेको थियो। विधान महाधिवेशनले 19 सदस्यीय पदाधिकारी घटाएर 15 बनाएको थियो। अब त्यसलाई फेरि बढाएर 19 पुर्याउने तयारी छ। नयाँ विधानमा अध्यक्ष 1, उपाध्यक्ष 3, महासचिव 1, उपमहासचिव 3, सचिव 7 गरी 251 सदस्यीय केन्द्रीय कमिटीको निर्वाचन गर्ने र प्रदेश कमिटीका अध्यक्षहरू पदेन सदस्य रहने व्यवस्था छ। पदाधिकारी संख्या बढाउँदा आवश्यकता अनुसार उपाध्यक्ष, उपमहासचिव र सचिवको संख्या बढ्न सक्ने देखिएको छ। पार्टीको नेतृत्व चयनका लागि संस्थापन र वरिष्ठ उपाध्यक्ष पोखरेल पक्षबीच प्रतिस्पर्धाको तयारी छ। नेतृत्व चयनका लागि दुई प्यानल हुने भएपछि संस्थापन पक्षले विधान संशोधन गरी निकट नेताहरूलाई समेट्ने तयारी गरेको हो। उम्मेद्वार हुन नपाउने अवस्थामा संस्थापनबाट पोखरेल समूहतिर जाने सम्भावनालाई ध्यानमा राखेर सकेसम्म विधान संशोधन गरी समेट्ने तयारी ओलीले गरेका छन्। हाल अध्यक्षमा आफू र महासचिवमा शङ्कर पोखरेललाई निरन्तरता दिने मनस्थिति उनको छ। तर संस्थापन पक्षमा महासचिव, उपमहासचिव, सचिवका लागि विधानमा व्यवस्था गरेभन्दा धेरै नेताहरू आकांक्षी देखिएका छन्। महासचिवमा पोखरेलका साथै उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, प्रदीप ज्ञवालीले चाहना व्यक्त गरेका छन्। गुरुङले पार्टी संगठनलाई व्यवस्थित र चुस्त बनाउने क्षमता आफूमा रहेको भन्दै अध्यक्ष ओली समक्ष महासचिवको दाबी प्रस्तुत गरिसकेका छन्। अर्का उपमहासचिव ज्ञवालीले देशभर पार्टी स्कुल कक्षाहरू चलाउँदै पदोन्नतिका लागि सन्देश दिएका थिए। अध्यक्ष ओलीले महाधिवेशनमा प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदन लेखनका काम गरिरहेका ज्ञवालीले पोखरेल ओलीको उत्तराधिकारीको रूपमा जाने अवस्थामा महासचिवको दाबी अघि बढाएका छन्। हाल संस्थापनमा रहेका सचिवहरू लेखराज भट्ट, रघुवीर महासेठ, छविलाल विश्वकर्मा, पद्मा अर्याल पद व्यवस्थापन गर्दा उपाध्यक्ष उपमहासचिवमा उकाल्ने ओलीको तयारी छ। स्थायी कमिटीका 23 र पोलिट ब्युरोका 51 सदस्यहरूमध्येबाट 7 जना सचिव चयन हुनुपर्नेछ। एमालेको 11औं महाधिवेशन 3 दिनसम्म चल्नेछ। महाधिवेशन मुख्य गरी नेतृत्व चयनमा केन्द्रित हुने भएको छ। अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन र महासचिव शङ्कर पोखरेलले संगठन प्रतिवेदन प्रस्तुत गरेपछि नेतृत्व चयन प्रक्रियामा अघि बढ्नेछ। यसअघि नै अध्यक्ष ओलीले विधान महाधिवेशनले राजनीतिक साङ्गठनिक विधान पारित गरिसकेको, पछिल्लो केन्द्रीय कमिटीले भदौ 23 र 24 को विश्लेषण गरी निष्कर्ष निकालिसकेकाले बहस गर्न जरुरी नभएको बताइसकेका छन्।
एमालेको महाधिवेशनको उद्घाटन भक्तपुरको सल्लाघारीमा हुनेछ। बन्द सत्र र नेतृत्व चयन काठमाडौँको भृकुटी मण्डपमा हुने प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताए। मङ्सिर 27मा उद्घाटन र प्रतिनिधिको दर्ता, अध्यक्ष मण्डल गठन, 28मा बन्द सत्र सुरु, विभिन्न समिति गठन, निर्वाचन आयोगको काम सुरु गर्नेछ। उनले भने, त्यसपछि बैठकमा प्रस्तुत भएका राजनीतिक प्रस्तावहरू हलमा राखिनेछ। अध्यक्ष मण्डलले निर्वाचन आयोगलाई अघि बढाउने काम गर्नेछ। मङ्सिर 29मा नेतृत्व चयनका लागि निर्वाचनको प्रक्रिया सुरु गर्ने उनले बताए। निर्वाचन विभागका प्रमुख विजय सुब्बाले निर्वाचन हुने अवस्थामा विद्युतीय मेसिन प्रयोग गर्ने कि कागजी मतपत्र भन्नेबारे टुङ्गो नभएको बताए। पार्टी सचिवालयले निर्णय गरेपछि विद्युतीय र कागजको मतपत्र प्रयोग गर्ने भन्ने टुङ्गो लाग्नेछ उनले भने। चितवनमा भएको दशौं महाधिवेशनमा नेतृत्व चयनका लागि विद्युतीय मेसिन प्रयोग गरिएको थियो।